प्रचण्ड मेरो लागि एकदम प्रिय लिडर हो, प्रचण्ड, कमरेड प्रचण्ड मेरो एकदम प्रिय नेता हो। त्यहाँभन्दा अझ फेरि सत्य के हो भन्ने थियो, त्यो सत्यताको खोजीमा थियो संसार। र म एउटा युवा हुनुको नाताले म पनि त्यो सत्यतिरै लागिरहेको थिएँ। मेरो कुनै त्यस्तो इन्टेन्सन मेरो चाहिँ केही त्यस्तो थिएन। म एउटा सामान्य मान्छे हो, एउटा गरिबको छोरा हो, कर्णालीबाट पढ्न आइरहेको मान्छे हो, लोकसेवा स्टुडेन्ट पनि हो। त्यो गर्दै जाँदा हिजो जनयुद्धदेखि अहिलेसम्मको यो बाटो हेर्दा कतै कहीँ चुकेको जस्तो, कतै उहाँ चाहिँ अब आफ्नै लिडर भएको नाताले पनि केही कमी कमजोरीहरू देखिँदा एउटा युवाको नाताले आवेग आक्रोश हुनु चाहिँ स्वाभाविक हो जस्तो मलाई लाग्छ। अर्को कुरा दुर्घटना हुनु एकदम दुःखद कुरा हो, एकदम दुःखद कुरा हो। तर नचाहँदा नचाहँदै पनि कुनै दुर्घटनाहरू हुन्छन्, घटनाहरू हुन्छन्। त्यही भए हुनाले यस्तै हो। अब त्यो दुर्घटना भइहाल्यो, भएर पनि 17-18 दिनभित्र बसेर पनि आज छुटिहालियो। अरू यस्तै ठिक छ, भोलि पर्सि बोल्दै गरौँला, आजको लागि यति हो। किनभने म मेरो हेल्थ पनि ठिक नभएको हुनाले फ्रेस टाइममा म चाहिँ तपाईँहरू सम्पूर्णलाई मेरा केही वक्तव्यहरू राखौँला, भनौँला, त्यसमा सँगसँगै छु।
तपाईँ कति धरोटीमा छुट्नु भएको कति धरोटी?
हजुर, 500मा।
यो तपाईँले गरेको कामप्रति तपाईँलाई पश्चाताप छ कि छैन?
पश्चाताप त ठिक छ, एउटा आवेग हो, एउटा पुरुष एउटा युवा आवेगमा आइसकेपछि रिसको आवेगमा भयो, त्यो पश्चाताप भन्ने कि अब के भन्ने त्यसलाई।
जस्तो तपाईँ जसरी छ यस्ता घटनाहरू विश्व बजारमा देखिन्छन् पनि हुनुहुन्छ, शहीद परिवारको मान्छे, तपाईँका बुवाले चाहिँ त्यही पार्टीको लागि आफ्नो आफ्नो ज्यान गुमाउनु भयो, तर तपाईँले हानेको चप्पल लागेको पनि थिएन।
हजुर,
यत्रो दिन 24 दिन 25 दिन जेल बस्नुलाई के यसलाई सामान्य रूपमा लिन सक्नुहुन्छ?
त्यो नेताहरूको दिमागतिर अथवा उहाँहरूको ब्रेनमा के गयो, कसरी के भयो, कहाँ के भयो, राज्य संयन्त्र हो कि पुलिस प्रशासन हो कि अथवा माथि तल केही अरू केही हो कि, मलाई त्यहीँबाट सानो दुर्घटना अपमान मात्र हो, मैले गर्न खोजेको त्यो ठुलै केही पनि होइन, अपमान हो। हामी चाहिँ शहीद परिवारका मानिसको छुट्टै पीडा छ, छुट्टै व्यथा छ। झन् त म कर्णालीको मानिस हो, त्यहाँ अब अहिले त्यतातिर नजाउँ, धेरै छ त्यहाँ फेरि है। त्यसो भए हुनाले अब एउटा आवेश र आक्रोशमा आइहाल्यो, मैले मिस्टेक गरिसकेको थिएँ, तर उहाँले त्यहीँबाटै छोड्न पनि सक्नुहुन्थ्यो क्या। तर मलाई यत्रो दिन हिरासत राखियो, उहाँले यदि छोड्न खोज्नु भएको भए म त्यति बेला चाहिँ ल ठिक छ त भनेर चाहिँ छाड्न सक्नुहुन्थ्यो। यसलाई मैले गम्भीरको रूपमा पनि लिँदिनँ, ठिक छ, अब उहाँ चाहिँ अब त्यही छ परिस्थिति, देशको परिस्थिति त्यही छ, त्यही अनुसार मलाई त्यहाँभित्र राखियो, आज छोडियो, त्यसमा मेरो केही भन्नु छैन।
तपाईँ शहीद परिवार
अहिले त तपाईँ भाइरल भइसक्नु भइरहेछ यो देशमा, अब कुनै पार्टीमा लाग्ने अथवा कुनै हिसाबले फेरि अर्को कदम चाल्ने कि अब आम सामान्य जीवन बिताउने योजना छ तपाईँको?
यस्तो छ, म एउटा विद्यार्थी हुँ, अहिले चाहिँ मैले यो टाइम भनेकै शिक्षा ग्रहण गर्ने टाइम हो, म पढिराखेको छु।
कुन लेभल पढ्नुहुन्छ?
अब हजुर, मैले सर्वेतिरको अमिन सकेर लोकसेवा पढिरहेको थिएँ, +2 पनि गरेको छु र म एउटा विद्यार्थी भएको नाताले म पढिराखेको छु।
कुन लेभल?
अब भोलि के हुन्छ, भोलिको बाटो त कसले कहाँ देखेको हुन्छ र, त्यही हो, केही छैन त्यस्तो।
त्योभन्दा पहिला प्रचण्डलाई भेट्नु भएको थियो व्यक्तिगत रूपमा?
हजुर,
प्रचण्डलाई भेट्नु भएको थियो पहिला पनि?
है प्रचण्डसँग त धेरै भेट भइरहेको थियो नि, किन नहुनु, जताततै भेट हुन्छ नि त।
होइन,
मैले अघि नै भनिसकेँ नि त, प्रचण्ड मेरो प्रिय नेता हो है, प्रिय नेता हो, तर त्यहाँभन्दा प्रिय चाहिँ सत्यता थियो। सबै आम नेपाली जनताहरू सत्यको खोजीमा छन्, कोही पनि कुनै पनि लिडरहरू राम्रो छैनन्। अहिलेको परिस्थितिमा चाहिँ सबैले एउटा प्रिय काम गर्नु पर्यो, लोकप्रिय कल्याणकारी काम गर्नु पर्यो। हाम्रो चासो त्यही हुन्छ। एउटा युवाको नाताले पनि देश बनेको हेर्न चाहन्छौँ, भत्केको हेर्न चाहँदैनौँ। सबै पनि म होइन, कमरेड प्रचण्ड मात्रै होइन, कमरेड शेरबहादुर लगायत अन्त सम्पूर्ण चाहिँ नेताहरूको त्यो चाहिँ परिस्थिति देखिन्छ। त्यसलाई जसरी हुन्छ उहाँहरूले एउटा मोडिफाई गरेर राम्रोतिर जानुहोस् भन्ने चाहिँ हाम्रो हो। मैले यो होइन कि मैले चाहिँ अपमान गर्न खोजेको हो,
तपाईँलाई कहीँबाट धम्कीको भाषा अथवा माओवादी पार्टीबाट प्रशासनबाट कुनै किसिमको अप्ठ्यारो बिहेभियर भएको छ कि छैन अहिलेसम्म?
छैन, एकदम सिम्पल छ,
आफ्नो ज्यानको 100% सेफ्टी छ तपाईँलाई?
सेफ्टी छैन। म एकदम चाहिँ अहिले एकदम
होइन, केही बोल्न दिनुहोस् न, म कुरा
सर बोल्न दिनु न।
गाह्रोमा छु है।
तपाईँले डराउनु पर्दैन, तपाईँ आम नागरिक मानिसहरू तपाईँसँग छन्।
डराउनु पर्दैन, मिडियाले तपाईँलाई नडराउनु न।
टाढा पुग्नुपर्ने छ होइन।
रतनजी जस्तो सुन्नु न, नेकपा जिल्ला
बाबु डराउनु पर्दैन है, तपाईँलाई डराउनै पर्यो भने हाम्रो नम्बर लिएर जानु।
डराउनु पर्दैन क्या, तपाईँ मिडिया छ नि त।
हजुर,
तपाईँलाई कुनै किसिमको धम्की, कुनै किसिमको च्यालेन्ज, चाहे त्यो प्रशासनबाट होस् चाहे पूर्व माओवादीबाट, काहीँ त्यस्तो भएको छ कि छैन अहिलेसम्म?
त्यस्तो आएको अहिलेसम्म त छैन, म भित्रै थिएँ, तर यहाँभन्दा पछि चाहिँ भन्न सकिँदैन।
हजुर हजुर,
म चाहिँ मेरो आफ्नो रक्षाको चाहिँ आह्वान गर्दछु।
कोही आएर तपाईँलाई भेट्ने कोसिस गर्नुभयो पार्टीको तर्फबाट, स्वयं प्रचण्ड वा अथवा उहाँका परिवार कसैले यो तपाईँको यो जेल बसाइमा कसैले तपाईँलाई भेट्ने, सल्लाह गर्ने, पश्चाताप गराउन खोज्ने अथवा माफी माग्ने केही काम भए?
केही पनि भएको छैन त्यस्तो, केही पनि भएको छैन, त्यस्तो भएको छैन।
अहिलेसम्म केही पनि भएको छैन।
हस्, धन्यवाद।
धन्यवाद यहाँ जिता बराल म्याम लगायतको सबैजनालाई। म चाहिँ जुन त्यो भ्रष्टाचारी विरुद्धको त्यो पास्कर रोकैयाको केसमा चाहिँ जोडिएको एउटा पीडित हुँ होइन, र म जस्तै चाहिँ यहाँ धेरै साथीहरू चाहिँ हुनुहुन्छ। म चाहिँ एउटा पात्रको रूपमा चाहिँ उहाँहरूको कुराहरू पनि राखेर चाहिँ बोल्न जाँदैछु। फर्स्टमा चाहिँ उहाँलाई चाहिँ अब कसरी जोडिएको भनेर भन्नुपर्दा चाहिँ जुन उहाँले चाहिँ एउटा सिटिभिटीको पेज चाहिँ खोल्नु भएको थियो, जसमा चाहिँ 48,000 समथिङ चाहिँ मेम्बरहरू हुनुहुन्थ्यो। उहाँले चाहिँ त्यो पेजको चाहिँ एडमिन बनेर चाहिँ त्यहाँ पोस्टहरू गरिरहनुहुन्थ्यो, जस्तै अब सिटिभिटीको रिजल्टहरू कहिले आउँछ भन्ने, अनि त्यस्तै धेरै इन्फर्मेसनहरू चाहिँ त्यहाँ दिइराख्नुहुन्थ्यो। अनि त्यहाँ पनि हामीहरूले चाहिँ पोस्ट गरिरहन्थ्यौँ, अब सिटिभिटीको रिजल्टहरू कहिले आउँछ लगायतको यस्तो पोस्टहरू भइरहन्थ्यो। अनि एक दिन चाहिँ उहाँले कमेन्टमा म जे पनि गर्न सक्छु, पासदेखि लगायतको सम्पूर्ण कामहरू मैले गर्न सक्छु भनेर चाहिँ कमेन्ट गर्नुभयो होइन। अनि त्यसपछि चाहिँ त्यही कमेन्टमा चाहिँ एउटा म सम्बन्धित दाई हुनुहुन्थ्यो, त्यो दाईले चाहिँ यो दलाल हो, यसले धेरैको पैसा खाएको छ भनेर चाहिँ त्यहाँ भन्नुभयो होइन। अनि त्यो भन्नुभयो। अनि त्यसपछि चाहिँ त्यो दाइले मलाई म्यासेज पनि गर्नुभयो, नानी यिनीहरूको कुरा नपत्तो है, यो दलाल हो भनेर चाहिँ उहाँ त्यो पास्कर रोकैया भन्ने त्यो दलालै भन्छु म होइन, त्यसलाई चाहिँ अब पुलिस केसहरू भएको चाहिँ धेरै प्रुफहरू चाहिँ मलाई पठाउनु भयो। अनि त्यहाँबाट नै मलाई चाहिँ जान्न मन थियो, यदि त्यसले सिटिभिटीमा कसरी पास गरिदिन्छ त, त्यहाँ कोही केही कुरा पनि भ्रष्टाचार नभइकन त त्यहाँ सिटिभिटीमा यतिकै पास गर्न त नमिल्ने भयो। एनएनसीको रिजल्टहरू चाहिँ यसरी नै त्यहाँ कोही नमिलिकन त यसरी नै पास गर्न नमिल्ने भयो भन्ने कुराहरू चाहिँ मलाई लागिरहेको थियो। मलाई चाहिँ त्यो कुराहरू पनि जानकारी चाहिँ लिन मन लागिरहेको थियो। अनि त्यसै गरी चाहिँ अब त्यस्तै कुरामा चाहिँ पास्कर रोकैया चाहिँ मसँग कन्ट्याक्टमा आउनुभयो। अनि हामीहरूको चाहिँ कुरा हुन्थ्यो होइन, यस्तै सिटिभिटीको रिजल्टहरू कहिले आउँछ भन्ने कुराहरू चाहिँ हुन्थ्यो। अनि त्यसपछि चाहिँ जुन यो नर्सिङ एक्जाम थियो यसमा चाहिँ यसले पास गराइदिन्छु भनेर चाहिँ धेरै नर्सहरूलाई, अनि त्यसपछि यो सिटिभिटीमा पढ्ने चाहिँ इन्जिनियरहरू, अनि त्यसपछि फार्मेसीहरूदेखि लगायतको धेरैलाई चाहिँ यसले ठगेको चाहिँ हामीसँग 20,000 माथिको चाहिँ प्रुफहरू नै भेटिएका छौँ होइन। त्यही भएर चाहिँ मैले यसको प्रुफहरू पनि समेट्नको लागि चाहिँ योसँग चाहिँ जोडिएको थिएँ। अनि त्यसपछि यसले चाहिँ पहिला के अरे एनएनसीको रिजल्टमा पास गरिदिन्छु, यसलाई चाहिँ धेरै नै चार्ज लाग्छ तर भनेर भन्नुभयो। मैले त्यहाँबाट चाहिँ थाहा पाइहालेँ यो दलाल छ भनेर, यसको मैले प्रुफहरू चाहिँ लिन खोजेँ। अनि त्यसपछि मैले भने कति चार्ज लाग्छ भनेर भन्दाखेरि चाहिँ उहाँले अहिले एनएनसीको म्यामलाई सोधेर भन्नुपर्छ, त्यही पनि यो रिजल्ट पास भएपछिको कुरा हो, तर चार्ज चाहिँ माथि नै लाग्छ भनेर भन्नुभयो। अनि त्यसपछि चाहिँ मैले उहाँको चाहिँ त्यो स्क्रिनसटहरू चाहिँ सबै क्याप्चर गरेँ। अनि सबै क्याप्चर गरिसकेपछि उहाँले के अरे सबै स्क्रिनसटहरू चाहिँ क्याप्चर गर्दै गएँ। अनि जब एनएनसीको रिजल्ट आयो, एनएनसीको रिजल्ट आएपछि चाहिँ उहाँले मलाई के भन्नुभयो भने मेरो एनएनसीमा मान्छेहरू धेरै छन्, पावरहरू धेरै लाग्छ, जस्तै नामहरूमा चाहिँ डाक्टर भोजराज अधिकारी, अनि त्यसपछि के अनिता तिमसिना के समथिङ छ, म त्यो नाम चाहिँ पछि मेन्सन गर्छु, त्यो मेरो फोनमा स्क्रिन क्याप्चर छ होइन। जुन चाहिँ एनएनसीको मेम्बरहरू चाहिँ हुनुहुन्न रहेछ उनीहरू चाहिँ, तर उहाँको नामहरू लिएर चाहिँ पास गरिदिन्छु भनेर चाहिँ भन्नुभयो। अनि त्यसपछि चाहिँ उहाँले चाहिँ मलाई पास भइसकेपछि चाहिँ नानी एनएनसीको मेम्बरले मलाई पैसा मागिरहनु भएको छ, पास्कर रोकैयाजी के हो तपाईँले के अरे भोलिपल्ट नै नानीले पैसा दिन्छु भनेर भन्नुभएको थियो, अहिलेसम्म पैसा आउँदैन के हो भनेर मलाई भनिरहनु भएको छ भनेर चाहिँ भन्नुभयो। अनि मैले कति चार्ज हो भनेर भन्दा चाहिँ अरूलाई त 1 लाख हो, एनएनसीको चार्ज तिमीलाई थाहा नै होला, एनएनसीको चार्ज भनेको 1 लाख हो, तर तिमीलाई चाहिँ मेरो आफ्नै बहिनी भनेर चाहिँ मैले 70,000 भनेको छु। ल बहिनी जसरी हुन्छ 70,000 ल्याइदेऊ, नत्र चाहिँ तिम्रो सिटिभिटीको डकुमेन्ट पनि ब्लक हुन्छ, एनएनसीको रिजल्ट पनि ब्लक हुन्छ भनेर भन्नुभयो होइन। अनि त्यसपछि चाहिँ म डराएँ, मैले बेकारमा यसलाई भनेको छु यसको प्रुफ समेट्नको लागि, अब मेरो नै फ्युचर जाने भयो भन्ने जस्तो चाहिँ मलाई लागिरहेको थियो। अनि त्यसपछि चाहिँ मैले तर पहिला चाहिँ यसको जब प्रुफहरू म समेट्छु त्यसपछि मेरो लाइसेन्स एक्जामहरू दिएर मेरो लाइसेन्स हातमा परेपछि चाहिँ म यो कुरा एनएनसीमा राख्छु, सिटिभिटीमा राख्छु, अनि जहाँ जहाँ भ्रष्टाचार भएको छ तिनीहरू म सबलाई अगाडि लिएर आउँछु भन्ने चाहिँ मेरो भित्र कुरा नै थियो होइन। तर त्यो हुन नपाई चाहिँ त्यसले मलाई एनएनसीको त्यो रिजल्ट पास भइसकेपछि चाहिँ के अरे डकुमेन्टहरू ब्लक गरिदिन्छु भन्ने जस्तो धम्कीहरू दिनलाई थाल्यो। अनि त्यसपछि चाहिँ पैसा दिँदैनौ भनेदेखि चाहिँ चक्रे मिलन भन्ने चाहिँ हुनुहुन्छ, त्यो चाहिँ एउटा डन हो, तिमीलाई थाहा छैन भने युट्युबमा सर्च गर भनेर चाहिँ युट्युबको त्यो सर्चहरू चाहिँ मलाई पठाउनु भयो होइन। चक्रे मिलन भन्ने चाहिँ एउटा डन हो, त्यसले चाहिँ तिमीलाई अब छोड्दैन र एनएनसीलाई पनि छोड्दैन, त्यसले चाहिँ तिमीलाई हेर्छ अब भनेर चाहिँ यस्तो धम्कीहरू चाहिँ दिनुभयो, मारिदिन्छु यताउता भन्ने धम्कीहरू चाहिँ दिनुभयो। म एकचोटि चक्रे मिलन दाईलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, दाई हजुरको नाम लिएर चाहिँ यहाँ धेरै धम्कीहरू चाहिँ आइरहेको छ, त्यही भएर जता हुनुहुन्छ मसँग चाहिँ एकचोटि कन्ट्याक्ट पनि गर्नुहोला प्लिज होइन। अनि त्यसपछि चाहिँ त्यस्तो धम्कीहरू आउँदाखेरि चाहिँ अनि एउटा म्याम हुनुहुन्छ जुन हाम्रो लभली नेप्लिज नर्सेस भन्ने हाम्रो एउटा ग्रुप छ, जसमा चाहिँ 80,000 जति चाहिँ नर्सेसहरू छ होइन। अनि त्यो ग्रुपमा चाहिँ एउटा म्याम हुनुहुन्छ, उहाँले चाहिँ दलालीहरूबाट चाहिँ बचिराख है भनेर चाहिँ एक दिन पोस्ट गर्नुभयो। अनि पोस्ट गर्दाखेरि मलाई डर थियो अब मेरो एनएनसीको रिजल्ट पनि फेल आउने भयो, त्यसपछि सिटिभिटीको डकुमेन्टहरू पनि मेरो ब्लक हुने भयो, मेरो जिन्दगी गयो भन्ने एउटा डर थियो। मैले कसैलाई सेयर गर्न सकिनँ। त्यसपछि उहाँ म्यामसँग मैले सेयर गरेँ, म्यामले के भन्नुभयो भने यो गएर नेपाल नर्सिङ काउन्सिलमा भन नानी भनेर भन्नुभयो। त्यसपछि अनि उहाँ जुन जिता बराल म्याम हुनुहुन्छ उहाँले चाहिँ राम्रो राम्रो इन्फर्मेसनहरू जस्तै अब लाइसेन्स एक्जामहरू कसरी दिने, कतिको कन्फिडेन्टहरू हुनुपर्छ, प्रिपेयर राम्रोसँग गर, यस्ता यस्ता पोस्टहरू चाहिँ नेपाल लभली नेप्लिजमा चाहिँ हालिरहनुहुन्थ्यो होइन। त्यसपछि मैले उहाँलाई गएर भने, फर्स्टमा त मैले के भने भने म्याम सिटिभिटीको डकुमेन्टहरू ब्लक गर्न मिल्छ भनेर सोधेँ। म्यामले त्यस्तो त मिल्।